भ्रष्टाचारीहरूले बर्बाद पारेका छन्।
अब प्रधानमन्त्रीलाई जेल जाने दिनका लागि तयार रहन सबैलाई अनुरोध गर्न चाहन्छु।
तपाईको पैसा कहाँबाट आयो?
तयार हो, तयार हो। आज मात्रै भर्खरै अहिले 10 मिनट अगाडि, 15 मिनट अगाडि प्रधानमन्त्रीलाई आज हामीले र क्वेसन सोधेका छौँ, क्यान्टोनमेन्टको घोटालामा तपाईँ जेल जाने हो भनेर मैले क्वेसन सोद्धा प्रधानमन्त्रीले जेल जान्छु भनेर आज घोषणा गर्नुभएको छ। भर्खरै अहिले बडा महाराज धीराज पृथ्वीनारायण शाहले भन्नुभएको छ, घुस लिने र घुस दिने दुवै दोषी हुन्। भ्रष्टाचारका विरुद्धमा हामीले संसदमा आवाज उठाएर मात्र हुनेवाला छैन। भ्रष्टाचारका विरुद्धमा भ्रष्टाचारीहरूलाई 3 पुस्ते सम्पत्ति जफत गरेर यिनीहरूलाई आजीवन कारावास हाल्नुपर्छ, तब मात्र भ्रष्टाचारको अन्त्य हुन्छ। हामीले यो कुरा अगाडि उठाएका छौँ। आज यो देश यदि केही कारणले बर्बाद भएको छ भने भ्रष्टाचारको कारणले भएको छ। भ्रष्टाचार भनेको सिर्फ पैसाको कारोबार गर्नु मात्र होइन, सरकारी कागज किर्ते गर्नु पनि भ्रष्टाचार हो, सरकारी डकुमेन्टको हेरफेर गर्नु पनि भ्रष्टाचार हो। भ्रष्टाचार भनेको त्यो भएको हुँदा हामी राष्ट्रिय प्रजातन्त्र पार्टीको यो नवीन तम्रा पर्वका साथ हाम्रो भर्खरै केन्द्रीय समितिको बैठक सकेको छ। यो बैठकको उद्देश्यबाट प्राप्त लक्ष्यलाई गाउँ गाउँमा पुर्याउन बडा महाराज धीराज पृथ्वीनारायण शाहको दिव्य उपदेशमा खडा भएको पार्टी हो, कुनै विदेशी एजेन्डामा होइन। त्यही भएर हामीले गौरव गर्नुपर्छ, हामीले घिन मान्नुपर्ने कुनै आवश्यकता छैन। तपाईँहरूले हेर्नुभएको होला, हामीले यसो कार्यक्रम गर्दै गर्दा सबैले कहाँ यसो यसोको फोटोमा शालिग माला साला लाउँछन्, आधा आधाले त भारतीय नेताको फोटोमा माला लगाएको पनि देखियो। तर हामीले कार्यक्रम सुरु हुनुभन्दा अगाडि बडा महाराज धीराज पृथ्वीनारायण शाहको फोटोमा माल्यार्पण गर्छौँ, किनकि हामी यो देशको भूगोल, माटो र यही देशको सिद्धान्तमा उब्जेको पार्टी हो। कुनै रसिया र युरोप र अमेरिकाबाट उत्पन्न भएको र भारतका गल्ली गल्लीबाट उत्पन्न भएको पार्टी होइन। माटो र सिद्धान्तलाई आत्मसात गरी हो, हामीमा केही कमी कमजोरी होला, हामीले सही हिसाबमा अगाडि बढ्न सकेका छैनौँ होला, तर हाम्रो सिद्धान्त र हाम्रो प्रिन्सिपल भनेको अहिले पनि भन्छौँ, नुनलाई नुन र सुनलाई सुन भन्न सक्न पर्छ, तब मात्र यो देश बन्छ। जसले यो देश बनायो, आज ती देशका राष्ट्रपितालाई यदि कसैले अपमान गर्छ भने राष्ट्रिय प्रजातन्त्र पार्टी हातमा दही जमाएर बस्दैन। यो कुरा याद राखेर अगाडि बढ्न अनुरोध गर्न चाहन्छु। भ्रष्टाचारका विरुद्धमा लड्नु छ, तर आज हामीले तपाईँको जनमतले आज एउटा प्रमाणित गरेको देशको प्रधानमन्त्रीलाई हामीले सदनको रोस्टममा उभिएर सोध्यौँ, तपाईँ क्यान्टोनमेन्ट घोटाला 8460 जना लडाकुको घोटालामा तपाईँ जेल जाने हो, तपाईँको भिडियोसम्म आएको छ, जाने हो त भनेर सोद्धा यसमा छानबिन गर्नुहोस् माननीयज्यू, म दोषी भएँ भने जेल जान्छु भन्नुभएको छ। अब प्रधानमन्त्रीलाई जेल जाने दिनका लागि तयार रहन सबैलाई अनुरोध गर्न चाहन्छु। र सबैले आज यो देशमा अहिले पनि स्थानीय सरकार छ, प्रदेश सरकार छ, सङ्घीय सरकार छ, तर जनताले आज सुविधा पाएको छैन। एउटा भुटानी शरणार्थी केस आयो, त्यही मात्र भ्रष्टाचार होइन, वाइट बडी, यानसेल, 4G, Dhamija लगायतका तपाईँको भ्रष्टाचारका काण्डहरू छन्। ती सबै काण्डको पर्दाफास हुनुपर्छ। यसमा तपाईँ हामी दोषी भए पनि हामी जेल जान तयार हुनुपर्छ, तब मात्र देशले निकास गर्छ। आज यो देशको रोग भएको छ भ्रष्टाचार। भ्रष्टाचारका विरुद्धमा हामीले सडक र सदनबाट तपाईँको यसको आक्रोशलाई आत्मसात गरेर हामी जानुपर्छ। हामीले संसदमा उभिँदै गर्दा, हिजो जनताको अगाडि जाँदै गर्दा हामीले कसम खाएका छौँ, एक रुपियाँ पैसा भ्रष्टाचार गर्दा पनि गर्दैनौँ, गर्न पनि दिन्नौँ। त्यो भएर हरेक माननीय ज्यूहरू, हरेक स्थानीय नेताहरू, जिल्ला कमिटीका साथीहरूलाई आजबाट म अनुरोध गर्न चाहन्छु, तपाईँको वडा, गाउँ, टोल टोलमा गएर भ्रष्टाचारका विरुद्धमा कसैले भ्रष्टाचार गर्यो भने हामीलाई खबर गर्नुहोस्। यिनीहरूलाई अख्तियार लाउनुपर्छ कि अख्तियार हुँदैन भने अख्तियारको कानुन परिवर्तन गरेर पनि जेल हाल्ने तागत राख्छौँ, त्यसका लागि हामी अगाडि बढ्छौँ भनेका छौँ। भ्रष्ट आचरणले गर्दा आज मुलुक बर्बाद भएको छ। स्थानीय तह तबकामा भ्रष्टाचारले व्याप्त गरेको छ। त्यही भएर आज राष्ट्रिय प्रजातन्त्र पार्टीले हामीले भ्रष्टाचारका विरुद्धमा लड्नका लागि कम्मर कसेका छौँ। चाहे त्यो भ्रष्टाचारी हाम्रै नेताभित्रबाट भए पनि हामीले कारवाही गर्न सक्ने क्षमता राख्नुपर्छ, तब मात्र पार्टीलाई अगाडि बढाउन सकिन्छ। देश र जनताको विश्वासको कुरा छ। आज हजारौँ लाखौँ जनताहरू विश्वासका साथ यहाँ हजारौँ जनताहरू आउनुभएको छ।
हजारौं पार्टी कार्यकर्ताहरू आउनुभएको छ। तपाईँ यो देशमा हामीले हिन्दू राष्ट्रको कुरा गरिरहेछौँ, वैदिक सनातन सहितको हिन्दू राष्ट्रको कुरा गर्दा कसै कसै हिन्दूहरूलाई नै टाउको दुखेको देख्छु म। मलाई भन्न मन लाग्छ, जो कर्मले हिन्दू, हामीले हिन्दू राष्ट्रको परिकल्पना सिर्फ आस्थाका लागि गरेका छैनौँ, यसलाई आर्थिक रूपमा जोड्नका लागि आज विश्वका 121 करोड हिन्दूहरूमध्ये 10% मात्र नेपाल आयो भने झन्डै 12 करोड हिन्दूहरू नेपाल आउँछन्। विश्वका झन्डै 58 करोड बुद्ध धर्मावलम्बी मध्ये 10% मात्र नेपाल आयो भने 5.5 करोडभन्दा बढी बुद्ध धर्मावलम्बी नेपाल आउँछन्। उनीहरूको दर्शनार्थीबाट गरेको रकमले आज यो देशको टुरिज्म कहाँ पुग्छ र घर घरमा मान्छे धनी हुन्छ, कोही बेल्चा हान्न विदेश जानु पर्दैन। हाम्रो हातमा सुन छ, सुनको थाली समातेर सडकको किनारामा बसेर भिख माग्ने परम्पराको अन्त्य गरौँ भनेर हामी लागेका छौँ। यसका लागि हामीले हिन्दू राष्ट्रको परिकल्पना गरेको हो, हामीले हिन्दू राष्ट्रको प्रयास गरेका होइनौँ। त्यही भएर राष्ट्रिय प्रजातन्त्र पार्टीका विभिन्न तपाईँको हामी जोडिएका छौँ, माटो सुहाउँदो, धर्म सुहाउँदो, देश सुहाउँदो सिद्धान्त बोकेका छौँ। अहिले नव अरू युवा साथीहरू जोडिनु भएको छ। यसलाई हामीले कहिल्यै पनि हामीले अहिले 14 सिट ल्याइहाल्यौँ, यतिले पुगिहाल्यो भन्ने छैन। हामीलाई यो देशको 2/3 बहुमत ल्याएर संवैधानिक राजतन्त्र, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, भ्रष्टाचारीलाई आजीवन कारावास 3 पुस्ते सम्पत्ति हरणको कानुन बनाउनु छ। यसका लागि हामी सडकमा जाँदैछौँ। के पुगिहाल्यो? आज 14 जिताउनु भयो त हामीले सडकमा होइन संसदमा भ्रष्टाचारीहरू देशको प्रधानमन्त्रीसम्म म भ्रष्टाचारको आरोपमा प्रमाणित भयो भने जेल जान्छु भनेर बाध्य पारेका छौँ। तपाईँले हामीलाई 100 सिट दिएर हेर्नुहोस्, हामीलाई 80, 90, 100 सिट दिएर हेर्नुहोस्, 2/3 साथीहरू बनाएर यो देशको कानुन परिवर्तन गरेर राज संस्था स्थापित, हिन्दू राज्य र विदेशीका अगाडि घुँडा टेक्ने परम्पराको अन्त्य गराएर देखाउँछौँ। यसका लागि तपाईँ तयार हुनुपर्छ सबैजना। अब म जाँदा जाँदै सबैलाई भन्न चाहन्छु, वरपर तलमाथिका साथीहरू, तपाईँहरूले हात उठाइदिनु होला। एकछिन माथि सबै साथीहरूले तपाईँहरू भ्रष्टाचारका विरुद्धमा लड्न तयार हो? हात उठेन, अझै कम तयार हो? राप्रपा जिन्दाबाद। हस्, जय राष्ट्रवाद।
पेचिलो बनेर आइराखेको छ। अहिले प्रधानमन्त्री र गृहमन्त्रीले भन्दै हुनुहुन्छ यो कारबाही रोकिँदैन र यो कारबाहीबाट भ्रष्टाचारीहरूको फाइल खुलेको छ। म उहाँहरूलाई सोध्न चाहन्छु, ठिक छ, तपाईँहरूले भुटानी शरणार्थी प्रकरणमा फाइल खोल्नुभयो, कारबाही पनि अगाडि बढाउनु भयो, तर यदि तपाईँहरू साँच्चीकै भ्रष्टाचारको बारेमा गम्भीर हो भने तपाईँहरूले खोल्नुपर्ने फाइलहरू धेरै छ र आउँदा हप्ताहरूमा ती फाइल खुल्छन् कि खुल्दैनन् त्यसको आधारमा तपाईँहरूको मूल्याङ्कन हुनेछ। भुटानी शरणार्थी प्रकरणमा देशका प्रधानमन्त्रीले यसमा अन्तर्राष्ट्रिय चासो छ भनेर भनिसक्नुभयो। भूतपूर्व प्रधानमन्त्रीका श्रीमतीले यसमा विदेशीहरूको चासो छ र विदेशीहरूले पनि छानबिन गरेका छन् भनेर भनिसक्नुभयो। र बुझाइ के हो भने भुटानी शरणार्थी प्रकरण नेपालसँग मात्र होइन, अन्य देशसँग पनि जोडिएको छ र अन्य देशसँग पनि जोडिएको कारणले यो एउटा सङ्गठित अपराध हो, यो तपाईँको राज्य विरुद्धको अपराध हो र यो मानवता विरुद्धको अपराध पनि हो। र यसमा विदेशी दबावको कारण मात्र यो फाइल खुलेको हो कि होइन भन्ने कुरा केही समयभित्रै प्रश्न हुन्छ। यदि होइन र तपाईँहरूमा साँच्चीकै भ्रष्टाचार विरुद्धको पालुवाको चेतना अनायासै पलाएको हो भने क्यान्टोनमेन्ट घोटाला काण्डको फाइल अब खुल्छ कि खुल्दैन? 33 किलो सुन प्रकरणको फाइल खुल्छ कि खुल्दैन? बाल मन्दिर काण्डको फाइल खुल्छ कि खुल्दैन? सातबार काण्डको फाइल खुल्छ कि खुल्दैन? ओम्नी काण्डको फाइल खुल्छ कि खुल्दैन? वाइट बडी काण्डको फाइल खुल्छ कि खुल्दैन? बुढी गण्डकीको फाइल खुल्छ कि खुल्दैन? महरा टेप प्रकरणको फाइल खुल्छ कि खुल्दैन? हो, यी फाइलहरू खोल्न थाल्नुभयो भने विश्वास गरौँला कि तपाईँहरूमा भ्रष्टाचार विरोधी चेतना पलायो। तर सँगसँगै म तपाईँहरूलाई अर्को प्रश्न पनि गर्न चाहन्छु, गृहमन्त्रीज्यूलाई पनि प्रधानमन्त्रीज्यूलाई पनि। प्रधानमन्त्रीज्यू, तपाईँ कतिचोटि प्रधानमन्त्री हुनुभयो र जम्मा जम्मी कति महिना प्रधानमन्त्री हुनुभयो? तपाईँले प्रधानमन्त्री भएर कमाएको आयले तपाईँ प्रधानमन्त्री नभएको बेलामा तपाईँ जुन मोटर चढेर हिँड्नुहुन्छ, जुन सुरक्षा लिएर हिँड्नुहुन्छ, जुन सेक्रेटरी राख्नु भएको छ र घरमा जे जस्तो व्यवस्था गर्नुभएको छ, तपाईँलाई त्यो पैसाले पुग्छ? तपाईँको पैसा कहाँबाट आयो? कहाँबाट आयो तपाईँको? तपाईँले लगाउने कोटको पैसा कहाँबाट आयो? तपाईँले लगाउने कमिजको पैसा कहाँबाट आयो? तपाईँले लगाउने गन्जी र कट्टुको पैसा कहाँबाट आयो? त्यो पनि हामीलाई जान्ने अधिकार छ प्रधानमन्त्रीजी। तपाईँ प्रधानमन्त्री भएको बेलाको तपाईँको तलब र तपाईँले संसदको सदस्य भएको बेलाको तलबले त्यो पुग्दैन। त्यसै गरी गृहमन्त्रीजीलाई म सोध्न चाहन्छु, तपाईँ अविवाहित हुनुहुन्छ, मेरो केही पनि छैन भन्नुहुन्छ, भाडाको घरमा बस्नुहुन्छ, मेरो आफ्नो सम्पत्ति छैन भन्नुहुन्छ, अनि मन्त्री नभएको बेलामा, सांसद नभएको बेलामा तपाईँको घर भाडाको खर्च तिर्ने पैसा कहाँबाट आयो? तपाईँले लगाउने लुगाको पैसा कहाँबाट आयो? तपाईँले चढ्ने मोटरको पैसा कहाँबाट आयो? म सोध्न चाहन्छु, ठिक ढङ्गबाट आएको छ भने हामी कसैको पनि समस्या छैन, तर नागरिकको रूपमा तपाईँ देशको नेतृत्व गरिराखेको हुनाले तपाईँहरू दुवैजनाले बहालवाला नहुँदा तपाईँहरूको जीवन कसरी चल्छ, तपाईँहरूले ड्राइभर कसरी राख्नु भएको छ, तपाईँहरूले सचिवालय कसरी चलाउनु भएको छ, तपाईँहरूले लुगा कसरी लाउनु भएको छ, तपाईँहरूले खाना कसरी खानु भएको छ, त्यो जान्ने अधिकार हामीलाई छ। त्यसै गरी यो देशका अन्य नेताहरू धेरै हुनुहुन्छ, उहाँहरूको पनि तपाईँहरूले हेर्नुभयो भने सम्पत्ति विवरण कतिले त बुझाउँदै बुझाउनुहुन्न, बुझायो भने पनि उहाँहरूले मेरो यति ठाउँमा यति रोपनी जग्गा छ, ब्याङ्कमा 10 लाख, 2 लाख, 5 लाख छ, सुन यति छ, चाँदी यति छ भनेर बुझाउनुहुन्छ। तपाईँले आजसम्म बुझाएको सम्पत्ति विवरणमा देख्नु भएको छ उहाँहरूको नियमित आम्दानीको स्रोत चाहिँ के हो भनेर देख्नु भएको छ? जग्गा त कमायो, जग्गा किन्यो, राख्यो, अचल सम्पत्तिले बिहान बेलुका भात खान पुग्दैन, नियमित आम्दानीको स्रोत चाहिन्छ। कुनै सम्पत्ति विवरणमा तपाईँहरूले नियमित आम्दानीको स्रोत देख्नु भएको छ? छैन भने यो देश भ्रष्टाचारीहरूले बर्बाद पारेका छन् र उहाँहरूले संसदमा उभिएर अथवा सार्वजनिक भाषणमा भ्रष्टाचार विरोधी कुरा गर्नु त्यो आडम्बर मात्रै हो। र एउटा कुरा म तपाईँहरूलाई भन्न चाहन्छु, यो देश यहाँ उपस्थित भएका कैयौँ युवाहरूले गर्दा बिग्रिएको हो। यो देश, यो देशका झन्डै 60% कृषकहरूले गर्दा बिग्रिएको हो। यो देश, यो देशका श्रमिकहरूले गर्दा बिग्रिएको हो। यो देशका लाखौँ लाख युवाहरू जो विदेशमा बस्छन् तिनीहरूले गर्दा यो देश यस्तो स्थितिमा पुगेको हो होइन। यो देश कहिलेकाहीँ म यहाँको 5 तारे होटलमा यहाँका ठुलाबडा भनिएका व्यक्तिहरूको पार्टीमा जान्छु र पार्टीमा जाँदाखेरि त्यो हलभित्र प्रवेश गर्ने बित्तिकै मेरो मनमा आउने पहिलो कुरा के हो भने यो देश अरूले बिगारेको होइन, अपवादलाई छोडेर यो 5 तारे हलको भित्र 1000 मान्छेहरू जो जन्म भएका छन्, अपवादलाई छोडेर त्यो यो देशका घातक तिनै हुन् र यो देश बिगारेका तिनै हुन् भन्ने मेरो मनमा आउँछ। किनभने भ्रष्टाचारीहरू सबै यही काठमाडौँ खाल्डोमा छन् र सिङ्गो पुस्ता बर्बाद गरिसकेका छन् यिनीहरूले। त्यसो हुनाले राष्ट्रिय प्रजातन्त्र पार्टी अब भ्रष्टाचारको विरुद्धमा यति सशक्त भएर उभिन्छ कि तपाईँहरू सबै र हामी सबै देशभरि एक साथ हौँ र यो भ्रष्टाचारको किरा सबैतिर समाप्त पारौँ, यी सबलाई लगेर जेल हालौँ, सबलाई लगेर जेल हालौँ, यो देश बन्छ। हाम्रो पुस्ताको लागि यो देश बनाउन भनेर सोच्नु पर्दैन। यो माटोमा अब भगवान दाहिने भयो भने मेरो पुस्ताको मान्छे बाँच्ने उमेर बढी भए 25 वर्ष होला, 30 वर्ष होला, तर यहाँ धेरै युवाहरू हुनुहुन्छ जसले यो देशमा अझै पनि 50 वर्ष, 60 वर्ष, 70 वर्ष जीवन बिताउनु छ। तिनको लागि यो देश बस्न योग्य बनाउनु पर्यो, तिनको लागि यो देश साँच्चीकै देशभक्तिपूर्ण बनाउनु पर्यो र बाहिर बसेका सारा नेपालीलाई नेपाल आउन सक्ने वातावरण बनाउनु पर्यो। नेपाल कति बेलादेखि बिग्रिन थाल्यो? आज संयोगले जेठ 4 गते परेको छ। 2063 साल जेठ 4 गते पुनर्स्थापित संसदको पहिलो बैठक बस्यो। त्यो पुनर्स्थापित संसदको पहिलो बैठकले संविधान सभा, संविधान सभा भनेर यिनीहरूले भने। संविधान सभा भनेको देशभरिको जनताको साँच्चीकै राय लिएर संविधान बनाउनु पर्ने थियो। हिन्दू धर्मको बारेमा देशभरिबाट राय लिइयो।
बोरा खोल्दै नखोलिकन तपाईहरुले ध्यान दिएर सुन्नुहोला, 2063 साल वैशाख 4 गते बसेको संविधान सभाको पहिलो बैठकले नेपाललाई धर्मनिरपेक्ष घोषणा गरे। त्यो पाप हो, यो देश विरुद्धको अपराध हो, जहाँ जनताको भावना सुनिएकै थिएन। जनताको भावना नसुनिकनै यो देशले सदियौंदेखि पालना गर्दै आएको एउटा जुन संस्कार थियो त्यसलाई अन्त्य गरिदिए। त्यसै गरी तपाईहरुलाई अर्को कुरा म भन्न चाहन्छु, 12 बुँदे सहमति हुँदा पनि, 12 बुँदे सहमति हुँदा पनि राज संस्थाको निरङ्कुशता मात्र अन्त्य गर्ने भनेको थियो 12 बुँदे सहमति हुँदा। त्यसपछि पनि तपाईको राज संस्था अन्त्य गर्ने भनेर काहीँ सहमति भएको थिएन। 63 साल वैशाख 4 गते आजैको दिन, जेठ 4 गते आजैको दिन बसेको बैठकले, संसदको बैठकले अब आइन्दा राजगद्दीको उत्तराधिकारी छोरा मात्रै होइन छोरी पनि हुन सक्छ भनेर निर्णय गर्यो। त्यो भनेको के हो भने नेपालमा राज संस्था निरन्तर रहन सक्छ भनेको थियो। तर त्यसपछि तिनीहरूले फेरि ढाँटे, फेरि ठटाइ गरे र यो देश विरुद्धको भ्रष्टाचार थियो। धर्मनिरपेक्षताको घोषणा र गणतन्त्रको घोषणा यो राज्य विरुद्धको भ्रष्टाचार थियो र त्यसको असर आज तपाईँ हामी सबैले भोग्नु परेको छ। र यो देश अब पहिला एउटा देशको प्रभावमा थियो, त्यसपछि दुईटा देशको प्रभावमा पर्यो, अब यो देश तीनवटा शक्तिको क्रीडा स्थल भएको छ। हिजो अस्ति आएको समाचार पनि हेर्नुहोस्, यो देश तीनवटा स्तरको क्रीडा स्थल भएको छ र यो भ्रष्टाचारी नेतृत्व, आत्मकेन्द्रित नेतृत्व, देशभक्तिको भाव नभएको नेतृत्वले यो देशलाई सम्हालेर अगाडि लान सक्दैन। त्यसै हुनाले नै हामीले जुन एजेन्डा उठाएका छौँ त्यो एजेन्डा पूर्णतया यो देशको दीर्घकालीन हित, शान्ति र यो देशको स्थिरता र यो देशको सार्वभौमिकता मात्र होइन, यो सम्पूर्ण क्षेत्रको, जहाँ भारत, चीन लगायत यो सम्पूर्ण क्षेत्रको हितको लागि अब हामीले उठाएको एजेन्डा त्यत्तिकै महत्त्वपूर्ण छ। त्यसै भएर तपाईँहरूले हिजो समाचारमा पढ्नुभयो होला, आफूलाई भयानक अग्रगामी भन्ने माओवादीका कैयौँ सांसदहरूले अब हिन्दू राष्ट्रको बारेमा, धर्मनिरपेक्षताको बारेमा जनमत सङ्ग्रह गर्नु पर्यो भनेर तपाईँको आफ्नो अध्यक्षलाई भेटेर भनेका छन्। त्यसै गरी एमालेमा यो कुरा उठेको छ, त्यसै गरी काङ्ग्रेसमा यो कुरा उठेको छ। देश साँच्चीकै हित गर्ने हो भने राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाएको एजेन्डामा नहिँडिकन सुखै छैन र त्यसको लागि तपाईँहरू सबै देशभरि तपाईँहरूले साथ दिनुहोला। हामी अगाडि बढ्छौँ बढ्छौँ र हामी हाम्रो एजेन्डालाई यो देशमा स्थापित गर्छौँ गर्छौँ र हामीभन्दा मुनिको पुस्ताको लागि यो देश बस्न योग्य बनाउँछौँ बनाउँछौँ। तपाईँहरू सबैको जय होस्, नेपालको जय होस्, जय राष्ट्रवाद। धेरै धेरै धन्यवाद।
धन्यवाद उपाध्यक्ष ज्यूलाई। र यसै गरी मन्तव्यकै क्रममा पार्टीका वरिष्ठ।